कहाँबाट आयो त यो, के आयो त? हस् साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, प्लस खुसी पनि छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म आज खुसी हुनुको कारण के हो भनेर हजुरहरूले त मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ होला। सो साथीहरू, यस हाम्रो छ आज सोनाम लोसार। सो सम्पूर्ण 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 हाम्रो युट्युब फ्यामिलीहरूलाई, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टी, सम्पूर्ण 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 सम्पूर्णमा चाहिँ हाम्रो यो सोनाम लोसारको चाहिँ धेरै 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 शुभकामना भन्न चाहन्छु म साथीहरू। सो बिहान बिहान नुहायो, मेरो यस्तो पाप भएको छ। तर त्यो अघि नुहाउने बेला त मेरो मरेको जुन भएको थियो, अहिले त हुन्छ नि त्यो जिउै तातेर आयो कस्तो, अहिले त आनन्द दिल मगन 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 भइरहेको छ साथीहरू। सो अनि आज चाहिँ सोनाम लोसारको लागि चाहिँ म एकदम धेरै एक्साइटेड छु, किनकि मेरो छ नयाँ लुगा। अनि नयाँ लुगा लगाएर चाहिँ चट्ट तामाङनी, आज त प्योर तामाङनी भएर हिँड्न पर्ने हुन्छ क्या साथीहरू, बुझ्नु भएन? लोसारको मतलब त यो हाम्रो बुद्धिस्टहरूको लागि त नयाँ साल फेरि नि त साथीहरू। जिन्दगीको गोरेटोमा यो नयाँ साल पनि कति मनाउनु, अस्ति 2025 आयो भनेर त्यतिखेर पनि ह्याप्पी न्यु इयरै भने, अब अहिले लोसार आयो। अब लोसार त अब स्पेसली चाहिँ यो बुद्धिस्ट जातिहरूमा चाहिँ अब वर्ष फेरिएन, वर्ष फेरिनु नै भन्छ नि त। अनि आज पनि हाम्रो न्यु इयर भइहाल्यो होइन त, न्यु इयर न्यु इयर। अनि अब वैशाख आउँदैछ, वैशाखमा पनि न्यु इयर। तर यतिको इन्जोय चाहिँ गर्नु पऱ्यो नि त जिन्दगीको गोरेटोमा। मान्छेको बच्चा भएर जन्म लिएपछि यतिको रमाइलो नगरेर त के जिन्दगी बाँच्नु त होइन त साथीहरू। अनि मैले आज यो लोसारको लागि चाहिँ त्यस्तो फाल्टो केही स्पेसल चाहिँ केही पनि राखेको पनि छैन, गरेको पनि छैन। तर मेरो लागि चाहिँ छ नि यो लोसार आउनु नै स्पेसल डे हो साथीहरू। पहिला पहिला त भन्नुहुन्छ नि साथीहरू, उता मधेसमा हुन्थ्यो होइन, अनि मधेसमा गुम्बामा लोसार मनाउँथ्यौँ, कस्तो रमाइलो हुन्थ्यो के भन्नु साथीहरू। गए त्यस्ता दिनहरू, आजकल त गाउँघरमा त्यस्तो हुन पनि छोड्यो होइन। अनि गुम्बामा जान्थ्यौँ, पूजासुजा गर्थ्यौँ, अनि अब पैसाहरू उठाएको हुन्थ्यो नि त, त्यही गुम्बामा यसो पुलो मासु पकाउने काम हुन्थ्यो, प्लस अनि प्रोग्रामहरू पनि हुन्थ्यो, डान्सहरू हुन्थ्यो, गाउने मान्छेले गाउनुहुन्थ्यो, नाच्ने मान्छेले नाच्नुहुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो। अनि अस्ति नैको सालदेखि त हुनै छोड्यो। अनि मलाई त त्यता त अब त्यो केही नै नभएपछि जान नि मन नलाग्दो रहेछ है साथीहरू। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँनिर धरान आएको छु नि त, अनि धरानमै जानुपर्ने हुन्छ। अनि खै पोहोर साल त मैले यहाँ धरानमा त्यो र्याली पनि हिँडाउँछ नि साथीहरू, टक्क लाइन लागेर यसो यता कता कता बाटोतिर त्यो र्याली हिँडाउने गर्छ। अनि मलाई नै आज त्यसमा चाहिँ जानु मन लागेको थियो, तर मलाई आइडिया चाहिँ भएन क्या, त्यो कहाँ जान्छ, कति बेला जान्छ, कता कहाँनिरको गुम्बाबाट जान्छ भनेर मलाई त्यो चाहिँ आइडिया भएन साथीहरू। अब हेरौँ साथीहरू के के हुन्छ, तर जे जे भए पनि मेरो नयाँ त्यो मैले यसपालि चाहिँ साथीहरू, पोहोर साल त अब तपाईँहरूले देख्नु नै भयो होला, मैले चाहिँ यस्तो खालको ड्रेस लगाएको थिएँ होइन। तर त्यो ड्रेस त अब कति 2-3 सालै हुन लागिसक्यो क्या त्यो ड्रेसको चाहिँ। अनि त्यतिखेर चाहिँ त्यो ताजको चिनको कपडा हुन्छ नि त्यो चाहिँ अलिकति राम्रो खालको कपडा परेन रहेछ, त्यही भएर त्यो चाहिँ खुइलेर पापै भएको छ अहिले होइन। तर त्यो लाउँदाखेरि भिडियोमा चाहिँ त्यस्तो नराम्रो चाहिँ देखिँदैन, तर रियलमा चाहिँ अलिकति खुइलिएको भएको छ नि त। अनि अब त्यो खुइलिएको भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ आज नयाँ बक्खु सिलाएको छु साथीहरू, बक्खु होइन, बक्खु भन्दा पनि मुनि लुङ्गी फाल्थेँ अनि माथि फाल्थेँ, त्यसरी सिलाएको छु। सो आज म त्यो लुगा लाउनुलाई एकदम धेरै एक्साइटेड छु। मैले त्यस्तो वाला कहिले पनि लगाएको थिइनँ क्या। पहिला फर्स्टचोटिमा चाहिँ मैले लुङ्गी र चौबन्दी लगाएको थिएँ, अनि सेकेन्डचोटिमा मैले त्यो लेङ्गावाला फरिया अनि चोलो अनि घलेक लगाएर लगाएको थिएँ। अनि योचोटि चाहिँ म लुङ्गी र त्यो माथि लाउनेवाला लुगा लाउनेवाला छु साथीहरू। मलाई प्रपर नाम आउँदैन, त्यसको लागि चाहिँ सो सरी साथीहरू, कस्तो तामाङनी भएर नआएको भन्नु पनि हुन्छ होला होइन। तर अब सबै कुराको ज्ञान भएको भए त म साथीहरू म त ज्ञानी भइहाल्थेँ नि त होइन त। सबैलाई सबै कुराको ज्ञान हुन्छ भन्ने पनि हुँदैन साथीहरू, बिस्तारै बिस्तारै हामीले चाहिँ होइन सिक्दै जान पर्ने हुन्छ साथीहरू। जुन कुरा चाहिँ म अहिले पनि सिक्दै नै गइरहेको छु जिन्दगीको गोरेटोमा। हो कि होइन भन न मलाई पहिला त्यो कुरा चाहिँ।
के चाहिँ हो फेरि?
आखिर यति पनि काम लाग्दैन भने बुढाहरू के का लागि भनेको नि? एउटा भिडियो खिची माग्दाखेरि तिमीले मलाई त्यस्तो वचन लायो, त्यो पनि आज लोसारको दिन, चित्तै दुख्या छ।
हामी पुरुषहरू चाहिँ तिमीहरूकै यो ऐना ठडाइदिनु अगाडि होइन, यसरी यस्तै जन्मेको होला हामी चाहिँ।
परेन त। कस्तो पुरुष भनेको हौ छ्या।
हो त नि।
हेर्नु न साथीहरू, ऐना पनि बिजोग फेरि यता चाहिँ फाउन्ड के अरे कम्प्याक्ट पाए नाम पनि आउँदैन, जे भयो भने त्यही हो साथीहरू। अलिअलि दल्न आउँछ, म त्यसमै खुसी छु। यहाँ अलिकति यो कालो कालो भएको ठाउँमा चाहिँ साथीहरू यसो रातो रातो दलो भने चाहिँ फाउन्डेसन लाउँदा ठिक ठाउँमा आउँछ अरे क्या। फटाफट अब यहाँ चाहिँ म चाहिँ मेकअप गर्छु साथीहरू होइन। अब यस्तै यस्तै बेला अवसरमा त हो नि मेकअप सेकअप भन्ने काम कुरो काम लाग्ने, अरू बेला त के मेकअप काम लाग्नु र नि बुढा?
साथीहरू, जे जे जसो जसो भए पनि फर्स्टमा चाहिँ म मेकअप गर्छु है फटक से। कपाल पनि सुकाएको छैन, यसो घुमाएर यस्तो कुर्लुङ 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 पारौँ भनेको यहाँ वातावरण नहोला जस्तो छ। सो त्यही हो। अनि अब म एकछिनमा मेकअप सेकअप गरिसकेपछि चाहिँ, मेकअप गरेपछि भेट्छु तपाईँहरूलाई। मेरो नयाँ लुगा पनि देखाउन बाँकी छ साथीहरू, अनि मेरो एकछिनमा भन्छु। सो साथीहरू, अलमोस्ट मेरो मेकअप चाहिँ भइसक्यो। कस्तो देखेको छ थाहा छैन, आँखामा धेरै रातो लगाए जस्तो छ। मलाई चाहिँ किन किन ब्लू चाहिँ एकदमै मनपर्छ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ यो सेतो र ब्लू मिक्सवालामा चाहिँ गरेको छु। कस्तो लाग्छ तपाईँहरूलाई? यस्तो डिजाइनमा सिलाएको छु। मुनि लगाउने चाहिँ ब्लू कलरमा छ। ए, मसँग चाहिँ छ साथीहरू यस्तो खालको माला, देख्न सक्नुहुन्छ। सुनको चाहिँ होइन है फेरि। साथी, आमामा बेबीले यत्रो सुन किने कि भनेर फेरि आँखा पुग्लुक पुग्लुक बाहिर झर्ला। सुनको होइन यो चाहिँ। यो चाहिँ मैले दोकानबाट किनेर ल्याएको। यो मैले किन्नुको मुख्य उद्देश्य के हो भने मलाई यस्तो यो दानावाला छ नि, यस्तो यो दानावाला भएको चाहिँ यति मनपर्छ, यति मनपर्छ, त्यही भएर मैले किने हो। लगाइहाल्छु। मलाई सबैभन्दा क्युट लागेको चाहिँ मेरो कानको इयरिङ यस्तो धेरै क्युट लागेको साथीहरू, कुरै छोडिदिनु। यस्तो म तपाईँहरूलाई देखाउँछु ल, कस्तो राम्रो छ नि हेर, कस्तो ओभर मन पऱ्यो क्या, लाएर देखाइहाल्छु मैले। वाउ, कस्तो राम्रो झुम्का साथीहरू।
झुम्का दिलाउँगा कंगना दिलाउँगा
अर्को के छ मसँग? अर्को मसँग चाहिँ तिमीलाई त ओभर नराम्रो खिचिँदै रहेछौ, मैले त ऐनामा सब देखिसकेँ।
कस्तो अनि यतिकै दामी देखिरहेछ त नि।
ऐनामा त म राम्रै देखेको छु त, तिमीले मलाई किन मोबाइलमा चाहिँ नराम्रो निकालिदिँदैछौ?
अनि राम्रो देखिरहेछ, क्यामेरामा पो यस्तो भएको थियो त। हो, यहाँ चाहिँ आऊ न, पर बस्छ नि, यहाँ कस्तो दामी देखियो अहिले।
हो हेयरपिन मैले यसरी लाम्की, कपालभित्रबाट लाम्की, यसरी लाम्की।
है, अनि दुइटै स्टाइल राम्रो रहेछ, यो पनि ठिक छ, अघिको पनि ठिक छ।
ए यसो गर्दा नि राम्रो देख्दो रहेछ त नि। त्योभन्दा अरू अरू राम्रो राम्रो खालको पनि थियो, तर मलाई त्यो धेरै झालिक झिलिक मन पर्दैन नि त। अझ यसमा मलाई यो मोती नभएको भए पनि म खुसी हुन्थेँ क्या। मलाई यो वाला दानाहरू चाहिँ किन किन एकदमै मनपर्छ, त्यही भएर मैले यहाँ पनि त्यस्तै, यहाँ त यस्तो वाला दानाहरू चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या। अब यस्तो त ओरिजिनल किन्न सकिँदैन, यस्तो त ओरिजिनल महँगो हुँदो रहेछ नि त साथीहरू। अनि होइन ओरिजिनल त किन्न सके कस्तो 250 हो, खुट्टा पनि फ्या गर्न मिल्छ त, देखाइदिउँ।
250 नै पर्छ नि। ए यो त यस्तो खालको रहेछ नि त।
देख्यौ, आजको दिनमा महँगो पर्फ्युम लगाइदिउँ।
के अरे?
कसरी त्यही छिस् त।
अलिक टाढोबाट उयो हुन्छ।
ए हो, भयो
त्यो अनि अलिक थोरै नजिकबाट गर न, त्यो दाग बस्छ भनेर क्या, सेतोमा दाग बस्छ नि त, त्यही भएर क्या।
भयो, ए हो हो, यति भए त भयो होला। चक्लेट चक्लेट गनाएँ म। आमा, म बिहोस हुनु। मलाई खासै यो पर्फ्युम लभर के बोले मैले, म खासै यो सेन्ट लभर होइन साथीहरू, यो पर्फ्युम भन्ने अलिकति मेरो मुख लटपट्यो कि म सेन्ट लभर होइन, तर यो चक्लेट फ्लेभरमा चाहिँ यो मैले कहाँ किनेको, यो मैले श्रीलङ्कामा किनेको, श्रीलङ्काको एयरपोर्टमा।
चोको पनि बास्ना आउँछ त हौ।
त्यो दिन मलाई कसले मोहनी लायो, म यो नकिनी बस्न सकिनँ। अहिले म त्यत्रो 11,000ले मैले के के किन्थेँ यहाँनिर, मेरो दिमाग भ्रष्ट भएको त्यो समयमा। कस्तो ठुलो ब्रुसै छैन यार, केलाई लाउनु कहाँबाट
ठुलो यहाँ छ ठुलो ब्रुस ल। अनि ठुलो ब्रुस खोजेको होइन नि, अनि यसले पनि भइहाल्छ नि।
म गालामा लाउने हुन्न त्यसले त हुन्न है, यसो अलिकति गाला रातो बनाऊँ कि भनेर हो क्या।
अनि कस्तो नाइस हुन्छ। आमामामामामा, अब झल्ल बलिरहेछ त अनि ढाल्ने भयो ढाल्ने भयो केटीले आज को कसलाई ढाल्ने भयो
कसलाई चाहिँ ढाल्नु हो मैले चाहिँ? अब म के त केटा ढाल्नु गएको हो त बुढा?
होइन नि।
म त यसो हाम्रो संस्कार संस्कृति हराएर नजाओस् भन्ने हिसाबले पो हिँड्ने हो त।
त्यसो त ठक्क लुगा लाएर यसो फेरि लभली दलेर हिँड्नु नि त, यत्रो गरेपछि त ढल्दैन त केटाहरू।
What do you mean? त्यति नै आउँछ इङ्ग्लिस पनि, what do you mean.
र त्यहाँ पनि अब यस्तै भएर त आएको होला अरू केटीहरू पनि ढाल्ने हो ढाल्ने केटीहरूले।
अनि अरूभन्दा कम भएर हिँड्नु त भएन नि त हामी पनि। के साह्रो
अनि म क्यामेराम्यान हो नि त नि, क्यामेराम्यान भएपछि हरेक एङ्गलहरू हेर्नु परेन, कतिखेर बस्छ कतिखेर उठ्छ कतिखेर हिँड्छ भनेर।
अति साह्रो त नगर न बुढा यार। आम्मा लु राख राख भयो, अब अहिले एकछिनमा भेटौँ ल साथीहरू, यहाँ कपाल घुमाएर मारिदिउँ कि क्या हो आज मैले फेरि। मलाई अब रिस अति भयो अब चाहिँ।
ए अघिसम्म कस्तो राम्रो ब्युटिफुल स्वर आएको थियो, अहिले हेर्न आइमे यस्तो भएको। के
What do you mean by आइमे? चमक चमक, त्यही हो चमक चमक। मार्दिँदै बुझ्छ झन्।
के साह्रो बलियो यो घोडाले टेक्दा नि मेरो घोडा दुख्दै त फुटेन त नि।
त्यस्तै हो।
बेब्स Happy rose day.
औ Happy rose day?
Hello.
कसरी चाहिँ आज रोज डे भयो?
हेलो।
ए thank you. So साथीहरू, अब अहिले चाहिँ अलमोस्ट म रेडी भइसकेको छु। अनि टक्कै मिलाएर लगाउने फेरि त आँट होइन, त्यत्रो अम्लाले टिप्न पर्दैन, एउटा अम्लाले यसो गर न।
मङ्गलम विष्णु यसरी?
अँ।
यसले होइन?
अँ।
मङ्गलम विष्णु मङ्गलम तनोहरि, कसैको आँखा नलागिदिया मेरो बुढीमाथि। ल म्याकुरी।
कति धेरै लगाएको, अझै लगाऊ।
अझ?
अँ। पक्का त?
अँ।
यसो यसो गर न। अँ।
अँ। को हो?
अलिक यो सिधा भरि माथिसम्म लगाउ न भनेको क्या।
त्यही भएर यसरी लगाइदिउँ भनेको थोरै।
त्यसो त सबै पोखिन्छ क्या बुढा।
पोखिँदैन नि। यति भयो?
भयो, भयो।
ल।
भयो त होला नि साथीहरू। साथीहरू, अब अहिले म चाहिँ निक्लिसकेँ रेडी भएर बाहिर। अनि मेरो बुढाले चाहिँ मलाई उहाँ परतिर तलतिरसम्म पुऱ्याइदिनुहुन्छ। मेरो साथीले पर्खिरहेको छ नि त। चाबी बोक न। कस्तो यो नलगाउ न, फोन पनि आइसक्यो। ल्याउ ल्याउ लु, अब फटक चाहिँ हिँड्नु। लिपस्टिक बोकेर हिँडिरहेको छु।
किन बोकेको?
सो फोन आइसक्यो, अनि भरे लाउन परेन। अनि रक्षा चाहिँ मलाई तल पर्खिरहेको छ नि त। अनि त्यसपछि हेरौँ आज र्याली जान पाइन्छ कि पाइन्न बसेर। आइया। अनि भरेतिर चाहिँ आयुष भाइ पनि आउँछ होला। अनि हामी चाहिँ आज एकदमै धेरै रमाइलो गर्न पर्ने हुन्छ साथीहरू। आज जे जे जस्तो जस्तो गरे पनि हजुरहरूलाई देखाइ नै हाल्छु। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अहिलेसम्म लाइक गर्नुभएको छैन भने फटाक लाइक गरिदिइहाल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु। अनि आज मलाई कस्तो देखेको छ भन्न चाहिँ नबिर्सिनु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। वाउ साथीहरू, वाउ, मलाई त कस्तो खुसी लाग्यो। अहिले हामी ठ्याक्कै भान्चोक आइपुग्यौँ होइन। अनि त्यहाँ पछाडि देख्न सक्नुहुन्छ लोसारको लागि त्यहाँ चाहिँ प्रोग्राम अर्गनाइज रहेछ क्या। पोहोर साल त थिएन नि बुढा, पोहोर साल थिएन, यो त भान्चोकैमा त्यहाँनिर प्रोग्राम हुनेवाला रहेछ। यस साथीहरू, यस, भरे आउन पर्छ। ओइ! आऊ। आयो टुइकी टुई फोन गरेको। ओइ, ओइ बुढा, यस्तो हुन्छ, झन्डै लडेँ म।
अनि कहाँ उत्रेर हान थालेको त नि?
अनि लड्दिनँ त। आऊ साथी, आऊ, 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 आऊ। ल, के लाउनु त नि, तिमी तामाङ नै हौ त। अनि धेरै पछि साथीहरू, धेरै पछि हाम्रो चाहिँ भेट भएको छ। ऊ चाहिँ को भन्नु पर्दाखेरि स्पेसली मैले अस्ति मेरो के भने भिडियोमा नि भनेको थिएँ नि, तपाईँको बेस्ट फ्रेन्ड को भन्दा मेरो बेस्ट फ्रेन्ड खैराते हो, उनी खैरातीकी बुढी हुनु नि, श्रीमती।
श्रीमतीको नाम भन है
रक्षा किराँती। होइन, सुरुमा चाहिँ मेरो साथी, यो कुन पारा हो? फर्स्टमा चाहिँ मेरो साथी थिइन्, पछि गएर मेरो बेस्ट फ्रेन्डसँग बिहा गरेर अहिले मेरो बेस्ट फ्रेन्डको बुढी भइन् साथीहरू। ए, हामी कहाँ जाने हो, के गर्ने हो साथीहरू? अब हामी चाहिँ यहाँबाट गुम्बातिर जान पर्ने हुन्छ होइन। अनि मेरो बुढालाई चाहिँ बुढी आज एकदमै राम्री भएकोले गर्दाखेरि चाहिँ दिल धकधक करता है इसका। के भयो, टेन्सन लाग्यो? चिन्ता नगर, मैले सिन्दुर लाएर हिँडेको छु, कसैले मलाई हेर्दैनन्।
मैले अघि लगाइदिइसकेको।
ओ, यो पुरा ओम मङ्गलम लम लम भन्दै लगाइदिएको हौ सिन्दुर पनि। अलिक बाङ्गो बाङ्गो तर केही छैन साथीहरू, बाङ्गो भयो नि सिधा भयो नि।
तर हेऱ्यो भने हेर, लानु चाहिँ पाउँदैन।
लानु हो, ल, हेर्नु है साथीहरू, ओइ, यस्तो राम्री भएको छु, दुई चारजनाले हेरेन भने त के को लागि हौ, होइन त? तर लान चाहिँ पाउँदैन भनेर मेरो बुढाले भनिसक्नु भएको छ साथीहरू। सो अब हामी लागौँ गुम्बातिर। बाई बुढा, बाई। देख्न सक्नुहुन्छ यति धेरै भिड छ, यति धेरै भिड छ होइन। ओ my God, यति धेरै खुसी लागिरहेको छ किनभने म चाहिँ फर्स्ट टाइम यहाँनिर धरानको गुम्बाबाट चाहिँ र्याली जान लाग्छु नि त। आन्टीहरू अनि सानो सानो भाइ बहिनीहरू हुन्छ, अनि फोटो पनि खिच्यौँ, कस्तो रमाइलो लाग्यो। अब चाहिँ म भित्र जान्छु अनि थोरै अलिकति पूजा पनि गर्न पर्ने हुन्छ नि त।
ल साथीहरू, बेबोको चाहिँ बिचरा तनातन गरेर फोटो खिच्नेको लाइन है यो चाहिँ।
म त के भन्नु, यहाँ मलाई यहाँनिर पूजा गर्ने ढिला भइसक्यो। अहिले म फेरि धुप पनि नबालिकन फेरि त र्यालीमा हिँड्न पर्छ क्या। अनि यो धुप पनि बाल्नु भने त के मजा भयो त। अनि फेरि हजुरहरूले म चाहिँ यहाँ एक्लै आएको देखेर फेरि भाइरस चाहिँ किन आएन भन्नुहुन्छ होला कि। फेरि भाइरसलाई चाहिँ धेरै यस्तो भिड हुन्छ नि, भिड झ्याङ झ्याङहरू, त्यस्तो चाहिँ खासै मन पर्दैन क्या। त्यही पनि मैले फोर्स गरेको भए चाहिँ आउनुहुन्थ्यो होला। मलाई चाहिँ कस्तो लाग्छ नि, त्यो जसलाई यो त्यो भिडभाडमा झ्याउ झ्याउ लाग्छ, इन्ट्रेस्ट हुँदैन भने जबरजस्ती गर्नु चाहिँ हुन्न जस्तो लाग्छ। केही बात नै, म आएको छु नि।
र्यालीको लागि सबैजना यहाँ रेडी भइसक्नु भएको छ। आमामामामामामामा, कति हो कति मान्छे। हे, म चाहिँ अलिकति अगाडि आएको क्या भिडियो गर्नको लागि। अनि यहाँ डम्फुमा नाच्ने कार्यक्रम हुँदैछ। कस्तम साथीहरू, मलाई यो र्यालीमा यस्तो हिँड्न मन लाग्थ्यो, यस्तो हिँड्न मन लाग्थ्यो। पोहोरको साल हिँड्न नपाए नि यसपालि हिँड्न पाएँ त मेरो खुसीले भुइँमा खुट्टा छैन।
हामी चाहिँ र्यालीमा हिँड्यो लोसारमा आज गाइस। हुँदैछ, देख्दैछ।
संजोगले है हाम्रो अहिले चाहिँ आयुष भाइ अनि अर्को भाइ दुईजना आइसकेको छ। अनि अब अहिले हामी जाँदैछौँ र्यालीमा हिँड्दै हिँड्दै। यस्तो रमाइलो भइरहेछ यस्तो। म त बिहे गरेर होला च्याङ्बा पनि देखेकै छुइनँ अहिलेसम्म। खै कसैले यहाँ मैताम भन्दै नि आएकै छैन। मैले पनि च्याङ्बा देख्दै देखिनँ।
हामीले त च्याङ्बाले जितिसक्यो, अब के गर्ने?
बल्ल तामाङको हुल उठ्यो, दामी लाइन क्या दामी। अब अहिले चाहिँ हामी भान्चोक आइपुग्यौँ। घन्टाघर त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ त्यहाँ यस्तो प्रोग्रामको लागि त्यहाँ त्यस्तो गरिएको छ डेकोरेसन। हामी चाहिँ यो भान्चोकदेखि यस्तो राउन्ड हानेर उता पुरानो बजार हुँदै ओह्रालो झरेर फेरि अहिले चाहिँ भान्चोक आइसकेका छौँ। अब हामी चाहिँ त्यहाँभित्र जानुपर्ने हुन्छ। हाम्रो यो सबै टोली, हाम्रो र्यालीको टोली ग्रुपहरू सबै गइसक्नु भइसक्यो। अब मात्र हामी बाँकी छौँ। Let's go guys, let's go. नयाँ सफारीमा जान परेन, चढिहालौँ कि के हो? अनि हामी पनि त राम्री भएका छौँ। अनि नयाँ सफारीमा चढ साथी यता छिरा छिरा, म यतापट्टि बस्छु र मेरा ह्यान्डसम प्यारा प्यारा भाइहरू बसौँ है बसौँ। अँ पाइन्छ एकदम। ल साथीहरू, अहिले चाहिँ हामी के भन्छ सबैजना यहाँनिर त प्रोग्राम भएको ठाउँमा आयौँ। तर भने अब हामीलाई भोक लागेको साथीहरू, बिहानदेखि केही खाएको छैन होइन। अब त्यही धुप अगरबत्ती बालेर पूजा गर्ने कार्यक्रम पनि भ्याइयो नि त। त्यही भएर अब त्यही चट्ट लाएर नयाँ सफारीमा बसेर हामी यसो अलिकति दाना चारो खान हिँडेको। त्यो नयाँ सफारी भनेर 200 रुपियाँ भन्नुभएको? ओ दाइ, 200 रुपियाँ त दिन्न है। यति नजिकै छ, तपाईँ कस्तो 50 रुपियाँ गरेर लिनुभएको त्यो पनि सफारीमा? होस् बरु म त हिँड्दै जान्छु। दाइ 200 दिन्न है, मैले अहिले नै भनेको छु नि फेरि। यति भनेर मेरो यहाँ स्वरै सुको तपाईँले गर्दा। अब अहिले चाहिँ हाम्रो अर्डर दिने कार्यक्रम भयो साथीहरू। म केही बुझ्दिनँ कि अब यस्तो हुन्छ नि साथीहरू होइन, अब यो पढ्न नआउने होइन, पढ्न आउँछ नि त होइन। अब यो हराभरा कबाब छ होइन, खासमा त यो हराभरा कबाब होला होइन, अलिकति प्रोनाउन्सिएसन गलत भएर, तर बुझ्नु त बुझिन्छ। तर अब यो हराभरा कबाब देखियो, अब अर्डर गरौँ लागे भरे त्यो खानेकुरा कस्तो हुन्छ कस्तो हुन्छ हामीलाई त थाहा हुन्न नि त। भरे नमिठो पनि लाग्न सक्छ, सबै चिज मिठै हुन्छ भन्ने नि हुन्न होइन। अब मिठो त मिठै चिज हुन्छ र त यहाँ मेन्युमा राख्छन्, तर अब हामीलाई चाहिँ त्यो मन नपर्न पनि सक्छ। त्यही भएर थाहा भएको थाहा भएको चिज मगायौँ साथीहरू। जताबाट लास्टमा गयो भने त्यही थुक्पा मोमो चाउमिन, लास्टमा हामीले मोमो अर्डर गऱ्यौँ। अनि त्यही स्विटवाला लस्सीहरू अर्डर गरेका छौँ। अब त्यहाँ टन्न भुँडी पड्काएर चाहिँ अनि फेरि हामी नाच्न जानुपर्ने हुन्छ भानुचोकमा। ए मेरो भाइलाई त्यति आएको भए त के ड्रामामा उसको उयो भइसक्थ्यो। उही गऱ्यौ फेरि गर त। ए आऊ ल आऊ ल साथीहरू, हाम्रो चाहिँ यहाँ लस्सीहरू आइसक्यो, स्विट लस्सी। अनि यो मेरो त्यही ड्रागन भन्ने आयो क्या, ड्रागन चिकन आइसक्यो। अनि मेरो चाहिँ सधैँभरिको फेभरेट चाहिँ यो रिफ्रेसर हो, मलाई यति मिठो लाग्छ साथीहरू, कुरै छोडिदिनु।
यसमा चाहिँ के हुन्छ पनि?
यसमा स्प्राइटहरू, मिन्टहरू अनि कागती सागती त्यस्तो त्यस्तो हुन्छ क्या। त्यही भएर अब हाम्रो एकदमै भुँडी अगाउने चिज मोमो आउन बाँकी छ। अनि त्यसपछि चाहिँ हामी गएर यस्तो साथी एकदमै हामी लाज नमानेर बरु आँखा चिम्म गरेर, मलाई त बरु तिम्रो चस्मा देऊ हौ नाच्ने बेला, चस्मा लाएर म आँखा चिम्म गरेर यस्तो नाच्छु। तिमी पनि नाच्नुपर्छ है। ओ भाइ तिमी पनि नाचेन भने फेरि
अहिले चाहिँ नाच्ने नाच्ने भन्छ, त्यहाँ नाच्ने बेला फेरि लजायो भने अनि फेरि भेट्छ।
त्यतिखेर म त के गरौँ गरौँ, मलाई त बिहोस भइदिउँ भइदिउँ जस्तो लाग्छ त्यतिखेर, लाजले के गरौँ गरौँ हुन्छ नि। त्यसो गर्नुपर्छ जस्तो छ।
भयो।
ल ल खाइहालेछु, ल खाए पनि फेरि चेस गरौँ।
चेस खाइहाल्नुपर्छ है, राख्नु हुन्न।
भाइ पनि एकदमै भ्लगर बन्ने छाटकाटमा छ साथीहरू है। तर तिम्रो च्यानल चाहिँ के छ हौ? कहिले भनेको पनि छैनौ, देखाएको पनि छैनौ।
छैन च्यानल।
ल च्यानल छैन, सरी सरी, च्यानल छैन भन नि त। अनि मेरो युट्युब फ्यामिलीहरूले पनि तिमीलाई सब्सक्राइब गरिदिनु।
अब च्यानल चाहिँ बनाउन लागेको, सबजना सपोर्ट गरिदिनु होला है।
च्यानलै छैन, भ्लग बनाएर हैरान। फेरि अस्ति नै पनि उहाँ कोसीमा च्यानघारीमा घुम्दै भ्लग गरेर थियो नि, मलाई पठाइरहेको थियो है।
भिडियो मात्रै।
तर लक्षण चाहिँ छ है भ्लगर बन्ने। ल है, ल सुरु गर्नुपर्छ है।
अहिलेदेखि नै सुरु गरिहाल्नुपर्छ है।
ल साथीहरू, अहिले चाहिँ फेरि च्यानलै छैन, नत्र यसो साउट आउट दिनुहुन्थ्यो। मेरो भाइको च्यानल भएपछि म तपाईँहरूलाई खबर गर्छु है। के तपाईँ यस्तो ह्यान्डसम केटाको भ्लग हेर्न चाहनुहुन्छ? अघि नै त ओभरै भोक लाग्ला जस्तो भएर ओभरै खाइन्छ होला भनेको लास्टमा खान नसकिने रहेछ साथीहरू। यति चाहिँ हामीले उबारेको अवस्था। यो चाहिँ कसैले पनि केही गरेर नि खान नसकेपछि अब यसलाई त फाल्ने कुरा भएन साथीहरू, पैसा परेको कुरा हो, पोको पारेर चाहिँ घरतिर लानुपर्ने हुन्छ यसलाई चाहिँ। अब बोक्दै चाहिँ कहाँ हिँड्नु क्या, फेरि बोक्नु परेपछि कस्तो झ्याउ हुन्छ है। अब त्यहाँ नाच्नु कि बोक्नु कि के हो के हो, तर जे भए पनि चाहिँ हामी यसलाई नष्ट गर्दैनौँ साथीहरू, बोकेर लान्छौँ। तिमीहरूको पनि बुढीले भोलि पर्सि यस्तै गर्छ बाटो बाटो,
ला
के चिन्ता गर होइन त।
हामी चाहिँ हेरेको हेरेकै यहाँ अब
त्यतिखेर चाहिँ तिमीले ऐना देखाइदिने बुढीलाई।
घुमाइ घुमाइ देखाइदियो यता र म सही देख्दो रहेछ।
यतिको त गर्न पर्यो नि त होइन। ए दामी दामी, ल जाम जाम जाम, राम्रो भयो है। जाम भाइ, तिम्रो यो चाहिँ मलाई बबाल लाग्यो क्या।
मेरो बिग फ्यान भन्नु न हौ आमा, कस्तो
ल हेर न, उही आमा, यो भाइले त ओभर दियो त। फेरि अब अहिले कति बज्यो भाइ? कितना बज गया? 2:30, 3 बज्न आँटिसक्यो। अनि अब फेरि भाइरसलाई लिएर आउँदा भाइरसको ससुराली मेरो माइत पनि जानुपर्छ। आज हाम्रो तामाङहरूको स्पेसल सोनाम लोसार, अनि ज्वाइँलाई त त्यहाँ मेरो मम्मी बुवाले मासु भात खान बोलाउनु भएको छ, अनि नजानु त कुरै भएन। सो अब एकछिन प्रोग्राम हेरौँ, अनि त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ लागिहाल्न पर्ने हुन्छ साथीहरू। बेलुका भयो भने जान पाप हुन्छ क्या अँधेरोमा। मलाई त तामाङ मनपर्छ।
यहाँ चाहिँ हाम्रो दिदी डान्स हान्नुहुन्छ, दिदीहरू यहाँ हेर्न सक्नुहुन्छ है।
भ्लग गरेको के भन्छ भन्नु
तिमीलाई चिन्तामा नगर, चिन्ता नगर।
समाजले केही गर्न सक्दैन। यीदेखि हामी त्यहाँ प्रोग्राममै उभिरहेको थियौँ, त्यतिखेर चाहिँ गानै बजेको थिएन, त्यही भएर घन्टा घरमा अलिकति घुम्न आएको। भन्नुहुन्छ नि कस्तो राम्रो गीत बज्यो, ननाची बस्नै सकिनँ। अब चाहिँ अझै गीत बज्ला जस्तो छ, त्यही भएर त्यहाँ हामी त्यो के अरे प्रोग्राम भएकै ठाउँमा चाहिँ गएर एउटा गानामा नाच्ने, अनि त्यसपछि चाहिँ हामी छुटिन पर्ने हुन्छ है साथीहरू। सो अब त्यहाँ हेरौँ कुन गाना बज्छ, हामीलाई आउने गाना बज्यो भने त फेरि हामीले त त्यहाँ तहल्का पिटिदिने हो नि। ओ भाइ, नाचेनौ भने तिम्रो नि व्यवस्था हुन्छ नि फेरि। ओ बिग फ्यान सर, हेलो आमा ल जाऊ, राम्रो कहाँ जाऊ, कताबाट जान आँटेको? ल ल जताबाट भए पनि जाऊ, म नि अहिले त्यतै आउँछु। ल बाई बाई साथीहरू। भाइहरू अघि नै गइसक्यो, अब चाहिँ मेरो बुढा पनि मलाई लिन आइसक्नु भइसक्यो। साथी यता आऊ न, मेरो बेस्ट फ्रेन्डको साथी, ए मेरो बेस्ट फ्रेन्डको बुढी। अब चाहिँ हामी पनि छुट्न पर्ने हुन्छ होइन। अब ऊ बुढा ससुराली जानुपर्ने छ, थाहा छ कि छैन?
भात पाकिरहेछ, खाएर जानुपर्छ होला।
ससुरालीमा चाहिँ खाँदैनौ आज त, ससुरालीमा लोसार पो हो त।
त्यहाँ पनि खाने नि।
ऊ हेर दुईतिरै खाने अरे। मेरो बुढाले मासु भात खान्छ, कहीँ पनि नछोड्ने भयो साथीहरू।
पापाको लोभ चिचीको लोभ भनेको यही हो।
हो साथीहरू त्यही हो, अब चाहिँ हामी आफ्नो आफ्नो बाटो लाग्न पर्ने हुन्छ। अब म चाहिँ माइततिर जानु पर्यो, रात पर्छ नि त। र साथीहरू भेट्दै गर्नुपर्छ यसरी नै होइन। आज यो चाहिँ धेरै लामो समय बादमा भेट भएको, एकदम रमाइलो पनि भयो, खुसी पनि लाग्यो। ल साथी बाई बाई।
बाई बाई।
राम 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 साथीहरू, सोनाम लोसारको अवसरमा कहाँबाट आयो त यो, के आयो त? हो सो म चाहिँ एकदमै यो चाहिँ उकालो फालिहाल्नु पर्यो, यो चाहिँ उकालो हामीले पाक्कु फालिहाल्नु पर्ने हुन्छ साथीहरू। सो यहाँ देखिसक्नु भइसक्यो, कस्तो देखि कहाँबाट के आयो भन्नु खोजेको, ड्याममै यहीँनिर हुबा देखिहाल्नु भएछ। सो हुबाबाट चाहिँ यत्रो यहाँ तिनवटा पोको आएको छ, अनि यहाँनिर के के छ भनेर चाहिँ हेर्नको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड छु। सो हामी बसेर मिलेर यहाँ अनबक्सिङ गर्न पर्ने हुन्छ साथीहरू। म तपाईँहरूलाई नदेखाइ त कहाँ एक्लै अनबक्सिङ गर्छु त, हाम्रो युट्युब फ्यामिलीहरूलाई सम्झिन्छु नि म हरेक कुरामा। सो अब हाम्रो युट्युब फ्यामिली र हामी चाहिँ सँगै मिलेर यहाँ अनबक्सिङ गर्न पर्ने हुन्छ साथीहरू। Let's see यहाँनिर के के छ। ल साथीहरू, अब यहाँनिर चाहिँ अब यसको अनबक्सिङ गर्ने कार्यक्रम कस्तो आज फेरि यो सोनाम लोसारकै बेलामा यस्तो खुसियाली मौकामै सामान आएछ।
खुसीले भुइँमा खुट्टा छैन मेरो। एउटा दुईटा, यो दुईटा चाहिँ डिब्बा डिब्बामा रहेछ, अनि यो चाहिँ प्लास्टिक पोकोमा रहेछ। फर्स्टमा चाहिँ यही हेरौँ ल, प्लास्टिक पोको भएको चाहिँ। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कहाँबाट आएको, हुबाले पठाउनु भएको। सो के के छ भनेर चाहिँ हेर्न पर्ने हुन्छ। ल उकी गयो त अनि फेरि अब एक्साइटेड भएर उकी गयो यसको टाउकै आयो। ए मैले बुझेँ यो के हो।
यो त मेरै लागि हो यो।
होइन है, तिम्रो लागि चाहिँ मलाई पठाइदिएको, कसरी तिम्रो लागि हुन्छ?
ए तिम्रो हो?
बरु बुढाबुढी मिलेर लाम भन न, मेरो लागि पो भन्छ।
ए हो, आमा
ए म त ला कहाँ अड्केछ भनेको,
कस्तो दामी हो।
म त कहाँ अड्केछ के भएछ भन्छु नि। ए ज्याकेट रहेछ साथीहरू, म फेरि हतार परिहाल्छ क्या, म लाएर पनि तपाईँहरूलाई म देखाइदिइहाल्छु क्या।
कति राम्रो देखेको ज्याकेट। गोजीमा हात लाउ त नानी, गोजीमा हात लाउ। यता फर्के पनि राम्रो।
आहा ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो, एकचोटि घुम्दिउँ।
ल दामी भयो त नि।
आ तातो रहेछ, तर मैले सुनेको यो हुबाको चाहिँ छ नि, यो हुबाको चाहिँ मतलब क्वालिटी चाहिँ दामी हुन्छ भन्ने सुनेको क्या बुढा, बुझेनौ?
हो
मैले त फर्स्ट टाइम युज गर्दैछु साथीहरू हुबाको, मैले झुट बोल्न मिल्दैन नि त होइन।
दामी छ दामी।
अब अलिक पछि लाउँदै लाउँदै जाऊँ, अनि अब मलाई के कस्तो लाग्छ त्यसको त म तपाईँहरूलाई के भन्छ त्यो रिभ्यू होइन रिभ्यू त म त रिजल्ट रिभ्यू त म तपाईँहरूलाई दिइहाल्छु।
रिजल्ट
अब यो अलिक दिन लाम होइन, कस्तो हुन्छ कि भरे लाएर पाकपुक उकेर गयो भने त तपाईँहरूलाई मैले उकी उकी पनि कति राम्रो भन्न त मिलेन। त्यसपछि अब अहिले नै चाहिँ आज नै चाहिँ यो राम्रो छ भन्न चाहिँ म सक्दिनँ, अलिक दिन लाएपछि यसको म तपाईँहरूलाई रिभ्यू दिइहाल्छु। अब अर्को के छ हेरौँ न छिटो।
तर
ल्यापटप जस्तो अरे। यो डब्बालाई त हामीले फाल्नु हुँदैन, यो डब्बा त साह्रै राम्रो छ, यसमा त हामीले केही न केही त राख्न पर्छ। ए यो ज्याकेट म थाहा छ क्या, यो हुबाको मैले प्रत्येक लुगा देख्दै पछि मलाई थाहा हुन्छ यो के आएको भनेर। किनकि मैले हुबाको पेज फलो गरेको छु, अनि हुबामा कस्तो के के नयाँ नयाँ निक्लिन्छ लुगाहरू सब मलाई थाहा हुन्छ क्या। फर्स्टमा म यो खोल्छु,
के फरारी हो क्या?
फरारी होइन फरारी जस्तै। अब फरारी लाउँदा लाउँदा त अनि कति ऊ नै बेजतै गरेर सबै टिकटकै भरि, अनि सबैले कमेन्ट गर्छ फरारी लाउने छप्री बनायो फरारी भन्छ। अनि मेरो त फरारी ज्याकेट राखेको छु। वा यो त कस्तो गाह्रो रातो मिठो खालको रातो है। हामी त हाउरे एकदम लफङ्गा, जोसँग नि पङ्गा। अनि के भन्छ भाइ, रक्सी हाम्रो लागि पवित्र गङ्गा, हरियो गाजा के अरे रातो तातो ताजा ताजा हरियो गाजा पड्काएर चङ्गा चङ्गा चङ्गै भन्छ नि।
लफडा अनि दङ्गा। ए छोड्दैन त।
त्यही साथीहरू कस्तो देखियो, त्यो गर्नु मजा आउँछ क्या यस्तो ज्याकेट लगाएर बाइक कुदाउनु। ए यो चाहिँ अब गर्मी महिनाको लागि ठिक्क हुने भयो बुढा टक्क है। वाउ कस्तो मिठो कलर, मलाई आजकल रातो र निलो एकदम मन पर्न थाल्छ, त्यही भएर म निलो लुगा लाएर बसेको छु। त्यही भएर यो कपडा पनि यो रातो छ। दिल गार्डन गार्डन हो गया मेरा दिल गार्डन गार्डन। यो पनि मलाई थाहा छ यो के हो भनेर। ल है साथीहरू यो चाहिँ यस्तोमा छ। उयो कस्तो सफ्ट छ त, देख्यौ?
ठिक्क टेबल बस्नु।
यो त तिमी लगाउला बुढा, बुढाबुढी मिलेर ल, बुढाबुढी मिलेर आधी आधी लाउनुपर्छ।
दुईजना आधी आधी लगाउँ न।
कस्तो मिठो कलर छ नि। अब लास्टमा यो रहेछ। अब हेरौँ यहाँभित्र चाहिँ के छ है। अघि कालो खोलेको, अब चाहिँ सेतो खोलौँ। के जस्तो लाग्छ तिमीलाई यो?
ज्याकेटै जस्तो लाग्यो।
तिमीलाई चाहिँ जेन ज्याकेटै जस्तो लाग्छ? जाडो गइसक्यो त।
ए होइन रहेछ,
ए यो मुलायम छ बुढा, छामा त कति मुलायम छ। अब यो लास्ट प्याकेट छ। हा हा हा, दिल गार्डन गार्डन हो गया। उही दुईटा छ, दुईटा। यो पनि त्यस्तै रहेछ, यस्तै।
त्यस्तै हो।
यो र यो चाहिँ सेम हो साथीहरू, त्यही भएर यो चाहिँ मैले खोलिनँ ल। यो चाहिँ अर्को चाहिँ फाल्टै जस्तो छ कि। ए यो पनि म लिन्छु भनेको होला, यो त दिन्न त।
दामी छ। के यो
मलाई यस्तो एलियन कलर मन पर्न थालेको छ क्या आजकल।
हो?
तर म चाहिँ केमा खुस छु भने यो कपडा कति धेरै भन्दा पनि कपडा हुबाको हो त्यसमा खुस छु क्या, किनभने यसको क्वालिटीहरू राम्रो छ नि त, त्यतिकै त चलेको होइन नि त यो ब्रान्ड। त्यही भन्न चाहन्छु म। सो सबै पोको पतेरो एकैचोटि खोलेर मैले चाहिँ लतालिङ्गै बनाएँ। हजुरहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ एकदमै यो मुलायम, सबैभन्दा मुलायम, कति मुलायम नि। साथीहरू अब मैले आजको दिनमा चाहिँ कति राम्रो कति राम्रो किन्नु किन्नु पनि म भन्न सक्दिनँ होइन। अब म लाउँदै जान्छु, हजुरहरूलाई लाएपछि कस्तो हुन्छ, कम्फर्टेबल अनि कपडा कस्तो छ त्यसको बारेमा म रिभ्यूहरू पनि छिटै नै दिन्छु तपाईँहरूलाई। सो अहिलेको लागि चाहिँ बस हामीले अनबक्सिङ मात्र गऱ्यौँ। के कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। अनि स्पेसली चाहिँ हाम्रो हुबालाई चाहिँ एकदमै thank you so much, यति धेरै सामानहरू पठाइदिनु भएको छ। लाएर मैले रिभ्यू चाहिँ चाँडै नै दिइहाल्छु। सो त्यही हो, अब म मेरो सबै सम्पत्ति बोकेर भित्र जान्छु।
लान्छु म त सबै एकैचोटि, एकैचोटि लान्छु, एकैचोटि लान्छु, यो पनि लान्छु।
ओइ ओइ ल।
ल गएको साथीहरू म भित्र, ल बाई बाई। साथीहरू त्यही हो, अब चाहिँ हामी लाग्यो मेरो माइत, मेरो बुढाको ससुराली। है मेरो बुढा फेरि छिटो छिटो हिँडेको अरे क्या। मेरो बुढालाई मासु खानु फेरि कति हतार पर्छ। अब भन्दा पनि कति बुढाको बेइज्जत गरेको भन्नुहुन्छ, तर भने खान्छ नै। भएको कुरा त बोल्न पर्छ साथीहरू, नभएको कुरा पो।
अघि पनि खाइरहेछ, अघि पनि टन्नै खाइरहेछ।
अघि पनि टन्नै खाएको हो, तर पनि रुच्छ मेरो बुढालाई होइन। तर भएको कुरा चाहिँ भन्नुपर्छ साथीहरू, झुट बोल्न भएन। तर भएको कुरा पनि त अनि अब होइन होइन भएको कुरालाई होइन होइन भन्न पनि मिल्दैन क्या साथीहरू। मेरो सिद्धान्त के हो भने भएको कुरा बोल्न पाइयो, नभएको कुरा बोल्न भएन, पाप लाग्छ, त्यही हो। सो त्यही अनि अब यहाँदेखि चाहिँ लागिँदैछ, मेरो ब्युटिफुल ड्रेस पनि खोलिदिइहाल्यो, अनि हुवाबाट आएको सामान पनि हजुरहरूलाई देखाइहालेँ। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब यतैबाट जाँदा जाँदै चाहिँ यहाँ जाडो हुन्छ क्या साथीहरू, त्यही भएर म भ्लग गर्ने अवस्थामा हुन्न। सो त्यही भएर अब आजको भिडियो चाहिँ यतितिर अन्त्य गर्छु। भेट्नुपर्छ भोलिको अर्को भ्लगमा। बाई बाई साथीहरू, लभ you.